हेर्ने, हेर्दा हेर्दा देश खरानी भयो। दुईटा अतिवाद जसले गर्दाखेरि दुई तिहाइको दम्भले गर्दा देश आज खरानी हुन पुग्यो। के हो नयाँ भने? अचम्म होइन यो? नयाँ भनेको विचारले नयाँ हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टी नयाँ हो। भिजन छ भने भन्नुहोस्, छ?
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँलाई थाहा छ, देशभरि नै एउटा माहौल बनेको छ, प्रतिनिधि सभा निर्वाचन नजिकै आउँदैछ र 21 गते प्रतिनिधि सभा निर्वाचनमा जानका लागि, प्रतिनिधित्व गर्नका लागि उम्मेदवारहरू घर दैलोमा भोट माग्न र मतदाताहरूसँग भेट गर्ने क्रममा रहेका छन्। यसै क्रममा मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 का उम्मेदवार लवशेर विष्ट हुनुहुन्छ। लवशेर विष्टको साथ दिनको लागि आफू पनि समानुपातिकको तर्फबाट उम्मेदवार बन्नु भएको छ। तपाईँ चिन्नुभएकै छ, हाम्रो प्रेममा हुनुहुन्छ मंगल सिं प्रजा, जो एकदमै क्रान्तिकारी स्वभावका, उहाँ पनि यो अभियान हुनुहुन्छ। हेटौँडा उपमहानगरभित्र घर दैलो अभियान हुनुहुन्छ। प्रजाजी स्वागत छ।
धन्यवाद छ तपाईँ लगायतका तपाईँको यो टिमलाई।
तपाईँ एकदम क्रान्तिकारी स्वभावको हुनुहुन्छ है। चुनावमा तपाईँ पनि आफै हुनुहुन्छ र लवशेर विष्ट मकवानपुर क्षेत्र नम्बरको 2 का उम्मेदवार लवशेर विष्टलाई पनि साथ दिन लाग्नु भएको छ। चुनावी माहौल कस्तो बनिरहेको छ?
चुनावी माहौल एकदम गरममा गरम भइरहेको छ। अहिले जाडो महिना सकिएर जसरी घाम लागेर हामीलाई गरम भइरहेको छ, त्यस्तै चुनावी पनि एकदम गरम भइरहेको छ। र हामी लवशेर विष्ट क्षेत्र नम्बर 2 को उम्मेदवार प्रत्यक्षको हुनुहुन्छ, हामी समानुपातिको उम्मेदवार हौँ। त्यो मात्रै नभएर हाम्रो यो मकवानपुर क्षेत्र नम्बर 2 मै 1 2 दुइटैमा हामी हिँडिरहँदा घुमिरहँदा जनताको अथाह माया, हौसला, आशीर्वाद हामीले पाइरहेका छौँ। अब चुनाव हामीले जितिसकेको छ, चुनाव चिन्ह ताराले बहुमत पाइसकेको छ हो। अब घोषणा हुन बाँकी भनेको फागुन 1 गते पछाडि जनता आतुर भएर बसेका छन्, किनकि जनताले बुझ्यो वास्तवमा यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर सबै नेपाली जनतालाई अधिकार दिएको, तपाईँको चाहिँ हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्गलाई सम्मान भएर बाँच्न दिएको त यो पार्टीले पो रहेछ। त्यसैले यसपालिको भोट तारामा भएर भनिसक्नु भएको छ। त्यसैले जनतालाई फेरि पनि मेरो आग्रह छ, जो जसले बुझ्नुभयो तब तपाईँलाई धन्यवाद छ, जसले बुझ्नु भएको छैन अझै बुझ्नुहोस्, समय छ, 4 दिन बाँकी छ। तारामा छाप हानौँ, नयाँ र समृद्ध नेपाल निर्माण गरौँ भनेर भन्न चाहन्छु।
यसअघि तत्कालीन माओवादी केन्द्रलाई पनि हेरिसक्यौँ हामीले, विभिन्न हेरिसक्यौँ, अब नयाँलाई हेर्ने भन्ने एउटा हल्ला पनि छ। यो बिचमा मंगल सिं प्रजा आफैमा नै केही व्यक्तिहरूले गाली गरेको व्यक्ति पनि र अहिले तारामय बनाउनुपर्छ भनेर हिँड्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि तारालाई जिताएर चाहिँ के फाइदा हुन्छ त्यो भनिदिनुहोस् न।
पालै पालो हेर्ने होइन, देश र जनताको मुहार फेर्ने हो। ध्यान दिनुहोस् है, यो विषय यो हेर्ने विषय होइन नि, हेर्ने पालै पालो हेर्ने होइन नि। पहिला काङ्ग्रेसलाई हेऱ्यौँ, पछि एमालेलाई हेऱ्यौँ, पछि माओवादीलाई पनि हेरेकै हो, अब घन्टीलाई हेरौँ, अब भोलि फेरि अर्कोलाई हेर्ने होइन। हेर्दा हेर्दा देश खरानी भयो। मैले सामान्यतया म धेरै भन्न चाहन्न, चुनाव नजिक आइसकेको छ, यति कुरा बुझ्नुहोस्। दुईटा अतिवाद, दुईटा ठुलो पार्टी भनिएका, ठुलो पार्टी के हुनु, भूषणा पार्टी हो, हो त्यो अतिवाद जसले गर्दाखेरि दुई तिहाइको दम्भले गर्दा देश आज खरानी हुन पुग्यो हो। युवा 76 जनाको ज्यान नै बलिदान भयो। अर्को अतिवाद आएको छ, त्यस्तो अतिवाद हो। त्यो चाहिँ भनेको तपाईँले अघि भनेको सङ्केत गर्नुभयो, नयाँ को नयाँ, कहाँको नयाँ, के हो नयाँ भने विचार छ शून्य, त्यो त के हो नयाँ भने अचम्म होइन यो।
हुन्छ नि त,
त्यही काङ्ग्रेस एमाले माओवादीमा भाग नपुगेकोहरू त्यहाँ गएको मान्छे नयाँ नयाँ।
भन्न मिल्दैन नयाँ,
त्यसैले अचम्म लाग्छ मलाई, नयाँ कोही पनि होइन। नयाँ भनेको विचारले नयाँ हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने पार्टी नयाँ हो। यदि त्यो बाहेकको कुनै नयाँ भिजन छ भने भन्नुहोस्, छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, त्यो हो नयाँ होइन, त्यो हो नयाँ, हामी हौ नयाँ। र अर्को विषय, यदि नयाँ नै खोज्ने हो भने अहिलेसम्म चुनाव चिन्ह तारामा कसैले भोट हाल्न पाएको छैन, हेर्ने नै हो भने पनि तारालाई भोट हालेर हेर्ने नयाँ, सबैभन्दा नयाँ, न्यू, इङ्ग्लिसमा न्यू। देश र जनताको मुहार फेर्ने पार्टी हामी हौँ। चाहे त्यो भ्रष्टाचारलाई ठोक्ने कुरा गर्नुहोस्, हामीले हानेको हो। भ्रष्टाचारीको फाइल खोल्दै गर्दा, भ्रष्टाचारीलाई जेल हाल्दै गर्दा हाम्रो सरकार ढालेको थाहा छ नि तपाईँहरूलाई, थाहा छ नि जनताहरू, थाहा पाउनुहोस् हो, बुझ्नुहोस् हो।
बुझ्नुहोस् होइन,
तपाईँ अब सङ्घीयता, संविधान, तपाईँको चाहिँ अब धर्म निरपेक्षता, हरेक धर्मलाई सम्मान अधिकार, हरेक जातिलाई समान अधिकार दिने पार्टी पनि यही नै हो। जुनसुकै कोणबाट हेर्नुहोस्, नयाँ र योग्य पार्टी यो हो, चुनाव चिन्ह तारा हो। त्यो तारा नै जनताको अन्तिम सहारा हो। त्यसैले प्लिज मेरो अनुरोध छ, तारामा भोट हालौँ।
नेपाली कम्युनिस्ट पार्टी विभिन्न घटकहरू मिलेर अहिले पार्टी बनेर नेपाली कम्युनिस्ट पार्टी बनेर चुनाव चिन्ह तारा लिएको छ। अब नेपाली कम्युनिस्ट पार्टीले काम गर्ने जित्न सक्ने, अब जितेपछि काम गर्ने आधार के हो त मंगल सिंह प्रजाको तर्फबाट?
मंगल सिंह प्रजाले त के भन्छ भन्दाखेरि हेर्नुहोस्, म यो सबैले भन्छ म बाटो बनाउँछु, म पुल बनाउँछु, म यो गर्छु, म त्यो गर्छु आदि इत्यादि सबैले भन्छ, गर्ने कसैले होइन, गर्ने कसैले होइन। म तपाईँको चाहिँ आज करिब 20 वर्ष पछाडि कैयौँ ठाउँमा गाउँमा घुमेँ, पहाडमा होइन, विभिन्न किसिमको बाटोमा धुलै धुलो सबै कुरा पिच बनाउँछु, पहाडलाई फोरेर सम्म बनाउँछु, सम्मलाई उठाएर पहाड बनाउँछु, त्यो चाहिँ हामी भन्दैनौँ। त्यो भन्ने त्यही पुरानोहरूले हो, या त अहिले आएको नयाँ जोगीहरूले हो। हामी के भन्छौँ भन्दाखेरि अहिलेसम्म जे जति गऱ्यौँ, तपाईँहरूलाई अधिकार दियौँ, नयाँ नयाँ संविधान लेख्यौँ, हो, लोड सेडिङ हटायौँ, गाउँ गाउँमा बिजुली पुर्यायौँ, हो सारा गरेनौँ हामीले, सबै गरेको हामीले हो। अझै राम्रो गर्ने, अझै भ्रष्टाचार ठोक्ने, देशलाई नयाँ र समृद्ध नेपाल गर्ने, कल कारखाना खोल्ने, यो देशमा रोजगारी सिर्जना गर्ने भएर भ्रष्टाचारीको फाइल ड्याम ड्याम खोल्न खोज्दाखेरि जम्मा 32 सिट दिनुभएको थियो। त्यही काङ्ग्रेस एमालेलाई 2/3 दिनुभयो, हो, हाम्रो सरकार ढालिदियो। कसले ढालिदियो, कसले ढालिदियो भन्दा त्यही भ्रष्टाचारीहरूले ढालिदियो। त्यसैले भ्रष्टाचारीलाई सखा पार्न हो, फेरि मैले भन्छु, भ्रष्टाचारीलाई निर्मम निर्मम तरिकाबाट कारवाही नगरेसम्म यो देश कहिले बन्दैन हो। त्यो भ्रष्टाचारीलाई शाहवंश फाल्यौँ हामीले, तपाईँको राजतन्त्रको अन्त्य गऱ्यौँ, राणा शासन फाल्यौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर त्यही तन्त्रमा पनि फेरि त्यही मान्छे रह्यो क्या हो। त्यसैले मैले भन्न खोजेको, जबसम्म त्यो भ्रष्टाचारीको नाइके पार्टीहरूलाई हामी समाप्त पार्न सक्दैनौँ, कहिले पनि यो देश बन्दैन। त्यो भनेको के हो भन्दाखेरि तपाईँहरूले कमसेकम एकल बहुमत दिनुहोस्, यसपालि तारालाई हाल्नुहोस्, भोट हाल्नुहोस् होइन, तारामा भोट हाल्नुहोस्, चम्किलो हुन्छ तारा, रातो हुन्छ तारा, हो त्यस्तै तारा जस्तै यो देश चम्किलो उज्यालो हेर्न लायकको बनाउनु पऱ्यो नि, परेन? गफ भन्ने गर्छ, जो पनि आउँछ गफ भन्ने गर्छ। हेर्नुहोस्, हामी गफ गरेर आएको होइन नि हजुर, हो कामै गरेर आएको भने कोही कोही मान्छेहरू यहाँ भन्नै पर्छ।
कामै गरेर आएको।
हेर्नुहोस्, कुलमान घिसिङलाई चर्चित बनाइदिएको, ऊ आफै चिम भन्दै हिँडिदियो। रेल कुरा है, फेरि कसैले फेरि मलाई व्यक्तिगत रूपमा के भन्नु पर्दैन, रेल हो यो, जे हो त्यही भनिदिएको। जसलाई चर्चित बनाइदियो त्यही मान्छेहरूले लाताएर हिँडिदियो। अब हुनेवाला केही पनि छैन फेरि होइन। अब तपाईँको देशैभरि उ छ, तपाईँको चाहिँ 2 सिट 1 सिट ल्याएर हुनेवाला केही पनि छैन। त सरकार बनाउन 138 चाहिन्छ, संविधान संशोधन गर्ने हो भने कमसेकम पनि तपाईँको चाहिँ अब 190 सिट चाहिन्छ हो, 275 मध्ये 2/3 चाहिन्छ क्या हो नि। अब त्यो आउने छैन। त्यसैले मेरो अनुरोध र आग्रह छ, अब धेरै प्रश्न पनि छैन होला, सक्यो होला, मेरो अन्तिम आग्रह छ, प्लिज जसको नीति उसैको नेतृत्व हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सबै ठिक छ, तर त्यो ल्याउने पार्टी तारा चाहिँ बेठिक छ भनेर कसैले भन्छ भने त्योभन्दा महामूर्ख केही पनि हुन सक्दैन। सबै ठिक छ, हस्, गणतन्त्र पनि ठिक छ, सङ्घीयता पनि ठिक छ। अस्ति त सङ्घीयता ठिक छैन, महँगो भयो भन्थ्यो, अहिले फेरि कोही कोही मान्छेहरू सङ्घीयता अझै बलियो बनाउनुपर्छ पनि भन्थ्यो त्यही मान्छे। सङ्घीयता ठिक छैन भनेको महँगो भयो भनेको सही हो सही हो भन्थ्यो, फेरि अहिले होइन सङ्घीयता ठिक छ त्यसलाई अझै बलियो बनाउनु भने फेरि त्यो पनि सही हो भन्छ फेरि मान्छेहरू। अचम्म होइन त्यो। त्यही भएर यो नेपालको राजनीति बुझि नसक्नुहुन्छ। हुन त अब यो अहिले विश्वयुद्ध होला जस्तो छ 3 होइन, विश्वयुद्ध 1 2 त हामीले हो त्यो भन्नु भएन, सकेसम्म नहोस् होइन। अब भइरहेछ मान्छेहरू भटाभट होइन, तपाईँको चाहिँ अब एउटा राष्ट्रको राष्ट्र प्रमुख नै चिल्ले कुखुरा टिपेर जसरी टिपेर गायब बनाइदियो। अब एउटा राष्ट्र प्रमुख आज मात्रै हो कि आज रातितिर कहिले हो सखा पारिदियो होइन। त्यही भएर विश्वयुद्ध 3 पनि हुनसक्छ। किन थाहा छ? मैले यो नेपालको विषयमा राजनीतिक कुरा गर्नु खोजेको, अब चुनाव आइरहेछ, तर म चाहिँ सामान्य बुझ्छु नि त विश्वमा के हुँदैछ त्यो त बुझ्नु पर्ला नि मान्छेले होइन। त्यसैले प्लिज अब हाम्रो देशमा चाहिँ युद्ध हुनुहुन्न, शान्ति हुनुपर्छ होइन, देश बन्नुपर्छ। त्यसको निम्ति तपाईँले तारा भोट हाल्नुपर्छ। तारा नै यो देश र जनताको अन्तिम सहारा हो, तारा नै देश र जनताको नारा हो, यो देश बदल्ने अभिभारा हो। हामी यार तपाईँको चाहिँ मैले के भन्ने, जे जे गर्यो यो देशमा काम भयो नि, लोड सेडिङ हटेको, बाटोघाटो पुगेको, आज गाउँमा तपाईँ प्याट्ट बत्ती बाल्नुहुन्छ नि, त्यो बत्ती पुर्याएको हामीले हो, गणतन्त्रले हो। मैले ल्याएको बत्ती, मैले ल्याएको पानी, मैले ल्याएको बाटो भन्छ नि मान्छेले, होइन तिमीले ल्याएको होइन, गणतन्त्रले ल्याएको। त्यो गणतन्त्र ल्याउने चाहिँ हामी हो, प्रचण्डहरू हो, हो नि, हो तिमीहरूले ल्याएको नि। रेल कुरा हो यो। त्यसैले प्लिज तारामा भोट हालौँ। जनताले खेदेको र तपाईँको चाहिँ अब देश जलाउने र युवा युवा ढाउनेहरूलाई पत्ता पारौँ। फेरि खेदेको हो नि त्यो, जनताले खेदेको होइन, खेदे हो नि।
अब त्यो जेनजीहरू समर्थन भएको, सम्बोधन भएको छ त नेपाली कम्युनिस्ट पार्टीबाट?
जेनजीहरू प्राय सबै स्पेसल जेनजीको नेता भन्नेहरू सबै हाम्रो पार्टीमा छ। अब त्यो पानी बाँड्नेहरू बुझ्नुभयो कुरा, पानी बाँड्नेहरू नेता भन्दै कता गएको छ अहिले छैन बिचरा, उतिको डमीहरू चाहिँ यसो जाने डमीलाई ल है घन्टीमा भोट भन्छ, ए हे हे गरेर हाँस्नुहुन्छ। अब के भन्नु त मैले अब, होइन? ए बाख्रालाई मुनि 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 म्या म्या घन्टीमा है भन्छ बाख्रालाई, भालेलाई माग्छ भोट। त्यही भएर नि यति धेरै अत्याचार छ, त्यो छोडिदिनुहोस्। 21 गते पछाडि यो देश तारामय हुनेछ। जनताले तारामा ड्याम ड्याम भोट हाल्नुहुन्छ, हाल्नुपर्छ। देश बन्छ, बनाइ छाड्ने हो। अब यो देश हामी बाहेक कसैबाट पनि सम्भव छैन यो देश बन्न। फेरि नै भन्छु, प्लिज तारामा भोट हाल्नुहोस्। हुन त हरेक ठाउँमा जान्छौँ हामी, ए हामी तारामा ठोक्छौँ, तारामा ठोक्छौँ भन्नै पर्दैन भन्छ, होइन? कोही कोही चाहिँ बिचरा सानसानो बच्चाले घन्टीमा घन्टीमा भन्छ, यसो हेरेको ए बाबु तिम्रो त त्यो घन्टीमा होइन बाबु, तिमी त त्यहाँ भित्र गएर घन्टी बजाएर बस, तिम्रो छैन भोट, मन्दिरमा जाऊ भाइ बजाऊ भन्छ। मैले सानो बच्चाले मजा गरेर भन्छ क्या, होइन?
बच्चा
तर बुझ्नेहरू सबैले है यसपालि भोट तारामा भनिरहेको छ। त्यसैले देश पुरै ताराको कब्जामा गयो भने फेरि मान्छेले ए तेरो कब्जामा जाने भन्छ, होइन जानै पर्यो त भने, जसको नीति उसैको नेतृत्व क्या, जसले ल्याएर यत्रो गणतन्त्र लडेर मरेर होइन। त्यसैले चुनाव नजिकै जम्मा 4 दिन बाँकी छ। तारामा भोट हाल्न जम्मा 4 दिन बाँकी। गन्दै बस्नु सुत्दा पनि तारा तारा भन्नुहोस्, सपनामा पनि तारा देख्नुहोस्, बिहान उठ्नुहोस् 21 गते तारामा ड्याम ड्याम भोट हाल्नुहोस्, देश बन्छ, बनाउने हो। ओके, धन्यवाद छ।
धन्यवाद।